हेलो, नमस्ते एन्ड धेरै स्वागत गर्न चाहन्छु आजको यस नयाँ भिडियोमा। तपाईँ जहाँ हुनुहुन्छ सन्चै आरामै हुनुहुन्छ होला, स्वस्थ मस्त व्यस्त सँगसँगै मेरो भिडियो हेरेर साथ दिनुभएको छ। Thank you so much. र यदि कोही साथी नयाँ हुनुहुन्छ र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोस्, फर्स्टमै भन्न चाहेँ है त। र आज शनिबारको दिन र शनिबार अब यो हामी घुमघाम गर्ने बेलामा चाहिँ शनिबारको दिन र अब तपाईँले भिडियो चाहिँ अब जुन कुनै बेला पनि हेर्न पाउनुभयो होइन। सो हामी शनिबारको दिनमा कहाँ कहाँ गयौँ, के के गऱ्यौँ होइन, त्यो दृश्यहरू तपाईँले आजको यो भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। अब हामी कहाँ जाँदैछौँ, के के हुँदैछ होइन, के के हुनेछ आजको दिनमा, सबै दृश्य मैले तपाईँलाई देखाउने कोसिस गर्नेछु। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर सब्सक्राइब गर्नुहोस् फेरि पनि भन्न चाहेँ। र आउनुहोस् हामीसँगै जाउँ है त।
मच्छी मारेको हेर्नुहोस् गाइज। मच्छी मार्यो भाइ, कति मार्यो? अच्छा,
बाटोबाट छुट्टै।
अर्को बाटो गाइज, हल्का जलबल गर्नु लागेको रहेछ गाइज। चारैबाट बाटो बनाएको रहेछ गाइज। यहाँको रेस्टुरेन्ट गाइज। अब Sita Restaurant and Hub. Coffee corner बिल्कुल। मिनी फेवा ताल हेर्नुहोस् गाइज। अब ब्याक टु हामी।
र फाइनल्ली हामी चाहिँ यो मिनी फेवा ताल घुम्दै हामी चाहिँ अब यता यो भनौँ न रूपन्देही जिल्लाको चाहिँ यता पश्चिम साइड नयाँ गाउँ मुर्गिया हुँदै यो सिमलार अगाडि हामी चाहिँ यो शुद्धोदन गाउँपालिका सायद यसलाई भन्छ होइन, यो ठाउँमा चाहिँ आएका छौँ। यसो हरियाली, यहाँको वातावरण, यहाँको जग्गा हेर्नको लागि हेर्नुहोस् है कति राम्रो छ। सिधा स्ट्रेट बाटो जहाँ चाहिँ अब बुटवलको लागि हरेक आधा घन्टामा चाहिँ गाडी छुट्ने गर्दछ यो ठाउँबाट। यो जुन तपाईँले बाटो देख्नुभयो होइन, यो जुन गाउँहरू लगाइरहेको छ त्यसको साइडको यो बाटोबाट चाहिँ हरेक आधा घन्टामा चाहिँ बुटवलको लागि गाडी आउने जाने गर्दछ। र हामी चाहिँ अब यहीँको अब यो जग्गालाई चाहिँ हामी हेर्न आएका छौँ, किनभने हाम्रो चाहिँ अलिकति जग्गा थियो र हामी चाहिँ यो जग्गामा के कस्तो अब भनौँ न खेतीपाती भइरहेको छ भनेर हेर्नको लागि आफ्नो जग्गा हामी चाहिँ छोरीको बिदाको दिन पारेर यहाँसम्म आइसकेका छौँ। र यहाँको वातावरण यस्तो रहेको छ। वरपर अब गहुँ पनि लगभग लगभग अब पाक्ने बेला हुँदैछ, हल्का फुल्का मकैहरू है, अनि आलस, तोरी, तोरी त लगभग उकाउने बेला भइसक्यो। केराउहरू तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ म हो है त। हामी चाहिँ यहाँ आइसक्यौँ। हामी चाहिँ एकछिन गाडीबाट झऱ्यौँ र हामी एकछिन यसो यहाँतिर घुम्छौँ, त्यस पछाडि फर्किनेछौँ। मेरी छोरी पनि एकदमै खुसी छिन् है, बिदाको दिन बाबा मम्मीसँग घुम्न पाउँदा उनी चाहिँ एकदमै धेरै खुसी हुने गर्दछिन् र उनले चाहिँ म भिडियो बनाउँछु भनेर मेरो छोरीले चाहिँ आफै भिडियोमा चाहिँ भोइस ओभर गर्दैछिन् र छोरीको लागि पनि खुसी। बिदाको दिन होइन, छुट्टीको समय पारेर हामी यसो छोरीलाई पनि फ्रेस होस् होइन भनेर छोरीको खुसीको लागि भए पनि हामी यो ठाउँमा आज शनिबारको दिन, बिदाको दिन, अब मधेसतिर त अब यो टाइममा अलिकति गर्मी पनि सुरु भइसकेको छ, गर्मी गर्मी छ र पनि तर चैत वैशाखको जस्तो गर्मी त छैन, तर बिहान बेलुका ठिक्कको छ र दिउँसोमा चाहिँ अलि चिसो नै हुने गर्दछ। एनिवे हामी चाहिँ यहाँ आइसकेका छौँ। एकछिन हामी यसो घुमघाम गर्छौँ, यहाँ चाहिँ फोटो भिडियो लिन्छौँ, यहाँको मान्छेहरूसँग एकछिन कुराकानी गर्छौँ, गफगाफ गर्छौँ। नजिकैको घरमा हामी गइराख्ने एकजना छिमेकी अङ्कल हुनु। ल यिनी मेरो छोरी। र यो रहेको छ एकदमै ग्रिनरी, हरियाली। र यो चाहिँ बुटवल बजारदेखि नजिकै यसलाई भन्छ शुद्धोदन गाउँपालिका। र हामी चाहिँ यो ठाउँमा आइपुगेका छौँ। यो हरियाली, यो गाउँ हजुर यो हेर्नको लागि। र यो रहेको छ हाम्रो जग्गा। जग्गाको चाहिँ यहाँ पछाडिको भाग भनेको यो किल्लासम्म होइन, यो जति पनि खाली ठाउँ छ यो गाउँभन्दा यतातिरको सबै यो चाहिँ 36 हात मोडा र पिछाड चाहिँ यसको अलिकति लामो रहेको छ, 75 हात पिछाड है। यसमा चाहिँ लगभग अब दुईवटा घडेरीको हिसाबले दुईवटा घडेरी पनि बन्छ। 75 हात पिछाड र 36 हात मोडा भएको यो जग्गा जो तपाईँले त्यो बाटोमा देख्न सक्नुहुन्छ मान्छेहरू है, बिजुलीको पोल, त्यहाँसम्म चाहिँ यसको लम्बाइ रहेको छ 75 हात पिछाड, एकदमै पिछाड लामो भएको। र बस्तीको कुरा गर्नुपर्दाखेरि भर्खर भर्खर अब बिस्तारै त्यति धेरै बाक्लो बस्ती छैन, तर योभन्दा अलि अगाडि चाहिँ मेन हाइवे प्लस धेरै बस्तीहरू छ, जो तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ बस्तीहरू छ। तर यसको आसपासमा चाहिँ अलिकति खुल्ला होइन, भर्खर मात्र चाहिँ घरहरू बन्दैछन्। र हामी चाहिँ यो खासमा यो जग्गा हेर्न आएको र हामी बेच्न पनि चाहन्छौँ। यदि कोही किन्न इच्छुक हुनुहुन्छ भने सम्पर्क पनि गर्नुहोला। र यो नजिकै चाहिँ यहाँ अब अलिकति पर्यटकीय स्थल जस्तै घुम्न आउने ठाउँ एउटा फेवाताल, मिनी फेवाताल, जो तपाईँले अगाडि देखिसक्नु भएको छ, त्यसको नजिकै पर्छ है। र यो चाहिँ शुद्धोधन गाउँपालिकामा पर्दछ र यहाँको वरिपरिको वातावरण, यहाँको ग्रिनरी यस्तो रहेको छ है। अब यो चाहिँ फागुन महिना, सो अलिकति उजाड उजाड खालको मौसम रहेको छ। अब मधेसतिर त एकदमै गर्मी पनि सुरु भइसक्यो, र पनि हरियाली चाहिँ हामी देख्न सक्छौँ, गहुँ पाक्ने क्रममा रहेको छ। ल त, आज हामी घरबाट यहाँसम्म एकछिन टाइम निकालेर दिउँसोको समयमा यो गर्मीमा चाहिँ यहाँ आइपुगेका छौँ आफ्नो जग्गा हेर्नको लागि है त।
घन्टीले उठाइहाल्यो जस्तो होइन, युवाहरूमा दिनुपर्छ, हेर्नुपर्छ।
मान्छेले उठाइदियो। चलो मान्छेले चाहिँ परिवर्तन चाहने हो कि होइन, जनताले चाहेको परिवर्तन हो। त्यसैले त्यहाँबाट फेरि राम्रो पैसा खाइदिन्छ अरे।
अहिले भने कसले ल्याउनु
ट्र्याक्टर चलाउँदाखेरि
यस्तो ठुलो पोलै गाह्रो भने
भयो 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 भयो।
गुरुङ छ, लापानी गुरुङ छ, खानेपानी छ।
खानेपानी त यहीँ छ फेरि हाम्रो।
र देश चाहिँ यति बेला एकदमै धेरै घन्टीमय बनिरहेको छ होइन। तपाईँले भर्खरै अब देखिसक्नुभयो घन्टीको विजय र्याली पनि तपाईँले देखिसक्नु भएको छ। र हामी चाहिँ बसिरहेका छौँ, हल्का हल्का गर्मी पनि भइरहेको छ होइन। जे होस् अब हाम्रो सरको उता कुराकानी पनि चलिरहेको छ, मैले चाहिँ भिडियो लिइरहेको छु र छोरीले चाहिँ पानी खान मन लाग्यो भनिरहेको छिन् होइन। अनि बाटोमा हिँड्ने मान्छेहरूले चाहिँ छोरीलाई माया गरिरहेको छन्। ओके, अब चाहिँ हामी एकैछिन अब यहाँ बस्छौँ। उताबाट गाडी पनि आइसक्यो, मैले अगाडि भनेको थिएँ नि त होइन। हरेक आधा घन्टामा चाहिँ यहाँ बस चाहिँ बुटवल आउन जानको लागि बस चाहिँ आउने गर्दछ र आइसक्यो गइसक्यो। र मेरो छोरी पनि अगाडिको घरमा जानको लागि बाजेसँग रेडी भइसकिन् है। उहाँ अङ्कलको घरमा हामी एकछिन जान्छौँ, त्यहाँ यसो पानी खाएर एकछिन गफगाफ गरेर हामी चाहिँ त्यहाँबाट निस्कनेछौँ है। र कस्तो मजाको बाख्राको खोर बनाउनु भएको रहेछ भनेर त्यहाँ चाहिँ बाख्राको खोरको अवलोकन हुँदैछ, बाख्रा के कति छन् के कस्तो छ भनेर त्यो पनि लेखाजोखा हुँदैछ। यहाँ डिओजी डग रहेको छ, जो चाहिँ छोरी हल्का फुल्का डराइरहेको छिन्। ल त्यस पछाडि हामी यहाँबाट निस्कनेछौँ, भिडियो हेर्दै गर्नुहोस् है त।
राम्रो भयो।
त्यसले नि त्यति बेला त चटक्क घाम लाग्नुपर्ने हो। मौसम त यस्तै छ, कहाँ भइसक्यो।
बल्ल फागुन त छ, अब चैत वैशाख अब सुरु हुन्छ नि, अब भर्खर भर्खर त सुरु हुँदैछ चिसो चिसो।
सानसानो घर बनाउनु पऱ्यो, बजेट पनि त्यति छैन भन्दै थिएँ। अब बजेट नभए अहिले यो गर्नुहोस्, आइसकेसम्म घर पुरा हुन्छ कि के हो यहाँ
हजुर।
बोल्यो कि पानी पनि के गर्नु त्यो पनि ह्यान्डपम्प लगाउनु रहेछ, तपाईँले ह्यान्डपम्प लगाउनु पर्छ भन्ने कुरा गर्दै थिएँ। लगाए तपाईँ खुसी होइन?
हो त पानी आएछ।
नत्र पानी त्यसरी चाहिँ
पैसा अलिकति यति जाने पाइप बिछाउने
पैसा स्कुल त्यो भर्नै पऱ्यो कि भने चाहिँ होइन, लाइन भर्दै दिनु पऱ्यो।
त्यो त भयो।
त्यही हो, उनीहरूले ल्याएछन् खन्ने, ल्याएर खनेर पाइप बिछाइन्छन् उनीहरूले, गेटसम्म पुऱ्याइन्छन् होइन, त्यहाँबाट भित्र लगिन्छ फेरि आफ्नो उसले
त्यो त्यति त आफूले गर्नु पऱ्यो नि त, होइन त?
त्यो त गर्नु पऱ्यो।
अब मैले त्यहाँ घर बनाउनै छ भने त मैले यहाँ त पानीको लागि कनेक्सन गरेर पानीको माग बनाउँदा
त्यहाँ अब तपाईँले त्यहाँ घर बनाउनु सुरु गर्नु भने अब यहाँबाट तपाईँ घरसम्म पाइप लगाइदिन्छन् होइन, त्यसबाट चाहिँ जोइन गर्नु।
अनि त्यसपछि त जोइन गर्ने यताउता छ।
तपाईँले जहाँ त्यसमा चाहिँ मिटर लाग्यो
माथि त्यहाँबाट माथि माथि खासै निस्किने।
स्कुलमा चिप्लेटी खेल्ने, त्यो भएर यसलाई चिप्लेटी जस्तो लाग्यो यो ठाडो।
हो छोरी, यहाँ माथि यता आउनु न। हो त्यसरी चढ्नु, त्यस्तो पहाड चढ्न पनि सिक्नुपर्छ कि, तिमीहरूको पहाड यही त हो।
लोटाउले नै राम्ररी हेर्नुहोस्, उसले आफू छुट्याइदिन्छ,
ल बाबुसित खेल्न आऊ।
सिम्पल फन्डा
त्यहाँबाट चाहिँ तपाईँले ऊ लगाउनुहोस् चाहिँ
के लगाएर लाउनुहोस् या बताइदिनुहोस् कि कसलाई दिनु भन्छ दिनुहोस् या
बेबी उठेछ नि, ल आऊ त बाबुलाई देऊ त गाडी।
उसमा राम्रै के त त्यो 100-100 रुपियाँमा त्यो ऊ पाइन्छ सिमेन्टको चाहिँ
आऊ आऊ आऊ
यो पिल्लर
यति
आऊ त भाइ,
पानी
तिमी ल्याएर लगाउनुहोस् त कि पैसा जान्न
भाइलाई हेर्न आऊ त, भाइलाई आऊ त
पानी खाने।
है।
देखाइदेऊ।
पछि घर बनाउनु पऱ्यो भने त्यसरी डोरी लगाइदियो भयो। पछि अहिले तपाईँले त्यत्तिकै जानुहुन्छ, त्यत्तिकै नापेर त्यत्तिकै छोडिन्छ, फेरि त अरूले गर्छन् होइन। त्यहाँबाट फेरि पछाडि त फेरि बनाउनु पऱ्यो, फेरि अमिन ल्याउनु पऱ्यो, उसको त कमाइ कमाइ हुन्छ।
त्यो बजाइदियो त तारा खेल्छन् यिनीहरू, त्यहीँ ताली लाउँछन्।
बोलाउको भाइलाई,
हामीले वहाँ पिल्लर सारेको त पैसाले दुईवटा पिल्लर त छ, अगाडिको चौलाइदिएन।
भाइले हो
त्यसो अनि त्यो सिप लानु त पाइयो,
त्यहाँदेखि सिधाए त हुन्छ।
सिधाइ त हुन्छ। त्यहाँबाट आउनुपछि अब
भनेपछि मणिग्रामका आएर आफैले धर्छन्।
गाइजहरू आउँदैछ। केरा केरा होला क्या
म गरौँ।
अहिले पछि ल यता आऊ के पहिला। म पनि जान्छु भनेर, म पनि जान्छु। तिम्रो चस्मा खै? अब चाहिँ हाम्रो भिडियो सुट हुँदैछ हल्का फुल्का। ल let's start guys.
सबैजनालाई नमस्ते। आज हामी आफ्नो जग्गामा आइसकेको छौँ, जसमा चाहिँ यहाँबाट बुटवलको लागि हर आधा घन्टामा 10-10 मिनटमा चाहिँ बुटवलमा गाडीहरू छुट्छ। तपाईँहरूलाई सस्तो घडेरी चाहिएको खण्डमा सम्पर्क गर्न सक्नुहुनेछ। यो हाम्रो क्षेत्रफल रहेको छ 32 बाई 75, यानि कि दुईवटा घडेरी छ।
36 के
36 बाई 75 दुईवटा घडेरी छ, जसमा तपाईँहरूले 40 फुटको बाटो छोडेर पनि पछाडि पिछाड 75 हातसम्म पाउनुहुनेछ।
75। तिमी त्यही बस, गाडी आएछ, त्यही बस त्यही बस।
अनि हर 10-10 मिनटमा चाहिँ गाडीहरू बुटवलको लागि छुट्छ। पुरानो बस पार्कबाट नयाँ बस्तीहरू बसिरहेको छ। बिजुली पानीको सुविधाहरू प्रशस्त मात्रामा छ। यता ठुलो गाउँ छ, स्कुल बोर्डिङहरू नजिक छ। तपाईँहरूले देख्न सक्नुहुनेछ। बिल्कुलै नयाँ प्लटिङ भन्दै म यो सानो भ्लगमा चाहिँ तपाईँहरूलाई बताउन चाहेँ। हस्त
हजुर एकचोटि फाइनल गर्ने हो कि एकचोटि फाइनल क्या?
यो भएन कि
त्यसको त्यो पछाडि भनेको त्यो गाउँसम्म, यताको यो पोलसम्म भन्ने, यताको यो डिलसम्म भन्ने हो, त्यो भएन क्या। ल भयो बाबु, म 1 2 3 गो भन्छु एकैछिन।
एकैछिन
त्यो तिमी डिस्टर्ब नगर न, यिनको चस्मा खै त।
चस्मा उहाँलाई मैले
ल यता हेर। आज पसिना आएको, तर पसिना आइछ बाबु, अब हावाले हान्छ कि, ल आऊ छिटो, हावाले हान्छ कि छिटो आऊ, गाडी आइसक्यो, छिटो आऊ, आऊ आऊ छिटो। चस्मा अब कता गयो? बाबालाई भन त।
ल, साँझ पनि पर्नै आँट्यो र अब चाहिँ हामी त्यहाँबाट निस्किसक्यौँ। अब चाहिँ घर जानको लागि हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। र अब चाहिँ अब डाइरेक्ट घरभन्दा पनि यसो तरकारीहरू सब्जीहरू किन्नको लागि अब एकछिन बजारतिर भुल्नुपर्ने काम पनि छ है। अनि त्यस पछाडि अब बिहान मिलमा पिठो राखेर पिस्न दिएको त्यो पिठो पनि लैजानु पर्नेछ। हल्का फुल्का बजारमा किनमेल पनि छ है। हामी चाहिँ अब यसो बजारतिर जान्छौँ, त्यस पछाडि घर जान्छौँ। अब बाटोमा भएका हल्का फुल्का केही दृश्य म देखाउनेछु तपाईँलाई। र यो चाहिँ यो बनाउँदै गरेको बाटो है, एकदमै बाटो चाहिँ अहिले बनाउँदैछ, अलिकति चौडा गर्दैछ, ठुलो बनाउँदैछ है। यता पश्चिम साइडतिरको बाटो, सो हल्का फुल्का बाटोले चाहिँ डिस्टर्ब गरिरहेको छ। बाटो चाहिँ अलि बिग्रिएको छ र पनि अब जानुपर्ने हुन्छ आफ्नो घरतर्फ।
बिल्कुलै सेकुवा कर्नर खोलिसकेको छ। गाउँबाट भोट हालेर फर्किसक्नु भएको छ साथीहरू। बिल्कुल दाइले सेलमा राख्ने सक्नुभएको छ। एकदमै भिडभाड छ आज बजार भएर, तर पनि छिराउने कोसिस गर्दैछ। ओहो, के हो यस्तो? अलि अगाडि बढिदिनुहोस् त हजुर, बाटै ब्लक भयो जस्तो छ। सामान झऱ्यो? ल ठिक छ। ल बिल्कुल सेल लागिरहेको छ काठमाडौँको हङकङ बजार जस्तो। ल है, सेल लगाइसकेको अवस्था। बिल्कुलै फलफुलहरू छ र बाबु, छ र छ र यसो बाटो छोडिदिनु बाबु। ल जाउँ है त, थोरै थोरै रास्ता। एकदमै भिडको अवस्था बुटवलमा। एक हप्तापछि बजार खुलेको, त्यही भएर एकदमै भिडभाड छ। एक हप्तापछि बजार खुलेको कारणले गर्दा एकदम भिडभाड। छोरीको एकदम फेभरेट आइसक्रिम ठ्याक्क आइपुगेछ। चौडातर्फ लागिरहेको छ। चिन्ता नगरी।
र लगभग लगभग हामी घर पुग्ने पुग्ने आँटेका छौँ। साँझ पनि परेको छ है। अब बजार पनि गऱ्यौँ हामीले, सागसब्जीहरू किन्यौँ र अब चाहिँ घर फर्कँदैछौँ। अब बाटोमा एकदमै धेरै झिलिमिली लाइटले चाहिँ एकदमै राम्रो देखाइरहेको छ है। हामी चाहिँ घर जाँदैछौँ। घरमा गइसकेर खाना बनाएर पनि खानुपर्नेछ। साँझमा त हामी प्रायः अब मासु ढिँडो नै खान्छौँ, तर आज चाहिँ पालक पनिर उहाँले चाहिँ अब नयाँ डिस बनाउँछु भन्ने सल्लाह भयो बाटोमा। सो हामी चाहिँ यहाँ पनिर किन्नको लागि डेरी पसलमा गइसकेका छौँ। अब हामीले पनिर लैजान्छौँ र घरमा चाहिँ फेरि आज नयाँ रेसिपी बन्दैछ, त्यसको भिडियो चाहिँ अलि पछाडि आउनेछ है त। फाइनल्ली हाम्रो चाहिँ आज बासमती राइस र पालक पनिर रेडी भइसकेको छ र ढिला भइसकेको थियो। सो आज खानामा चाहिँ त्यति भेराइटी छैन, मात्र दही र पानी प्लस सलाद अनि चटनी रहेको छ। र आजको लागि हामी खाना खाँदै बाई बाई भन्नुपर्ने बेला भइसकेको छ। अर्को भिडियोमा हामी छिट्टै भेट्नेछौँ। लास्टसम्म हेरेर साथ दिनुभयो तपाईँहरूलाई thank you so much. च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोस् है।